नमस्कार।
नमस्कार।
चुनाव कस्तो चल्दैछ?
होइन, चुनाव त अब अहिले सरकारले घोषणा गरेको छ। हामी अहिले चुनावको निर्वाचन प्रचार अभियानमा छौँ। प्रचारभन्दा पनि जनतासँग, मतदातासँग घर दैलो कार्यक्रम जस्तो भेटघाटहरू चलिरहेको छ अहिले।
हुन लागेको निर्वाचन हो होइन, तपाईँको जित्ने आधारहरू के छ?
पहिलो कुरा त हामी के बुझौँ भने अहिलेको चुनाव अरू जेनरल इलेक्सनभन्दा फरक टाइपको चुनाव भइरहेछ। किन भन्दाखेरि आवधिक निर्वाचनहरू प्रत्येक 5 वर्षमा चुनाव गर्ने गरेको हाम्रो व्यवस्था छ। त्यो व्यवस्थाभन्दा फरक ढङ्गले यसपाला एउटा जेएनजी मुभमेन्ट भयो, संसद विघटन, संसदमा आगजनी, त्यति मात्र नभई राष्ट्रपति कार्यालयमा आगजनी, अदालतमा आगजनी भएपछि विदेशी शक्तिहरूको आडमा घुसपैठ भएर आगजनी भएर एउटा संसद भङ्ग भएको छ अथवा संविधान मिचिएको छ। त्यसो भएको हुनाले अब नयाँ ढङ्गले संविधानको रक्षाका निम्ति, लोकतन्त्रको रक्षाका निम्ति र राष्ट्रिय स्वाधीनताको रक्षाका निम्ति अहिले चुनावी अभियानमा हामी छौँ। त्यसो भएको हुनाले अहिलेको चुनाव चाहिँ अब विदेशी प्रतिक्रियावादीहरूको विरुद्ध राष्ट्रवादीहरूको शक्तिको बिचमा चुनाव भइरहेको स्थिति हो। त्यसो भएको हुनाले यही सन्दर्भमा हामी जनताको घर दैलोमा यही वास्तविकतालाई बताउँदै हामी अगाडि बढिरहेछौँ।
स्पेसल्ली आधारहरू चाहिँ तपाईँले के तयार पार्नु भएको छ?
पहिला कुरा चाहिँ म के भन्न चाहन्छु भने मूल आधार म झापा निर्वाचन क्षेत्र नम्बर 4 को उम्मेदवार भएको हुनाले अहिले म चाहिँ हिजो निरन्तर हाम्रो पार्टीको सरकार बन्दा मेरो अगुवाईमा विकास निर्माणका धेरै कामहरू अगुवाई भएको छ। पहिला कुरा म सडक पूर्वाधारतर्फ जान चाहन्छु। सडक पूर्वाधारमा दक्षिणी बेल्टमा हामीले दक्षिणको जनताको लाइफलाइनको रूपमा हामीले हुलाकी मार्ग निर्माण गऱ्यौँ र आज झापाका सबै ठाउँमा हुलाकी मार्ग निर्माणको काम सम्पन्न भएको छ। उत्तर दक्षिण तपाईँलाई थाहा छ भाइ, 87 धाम मन्दिर, झिलझिले बजार, जनता हुँदै होकलबाडीसम्म जोड्ने गरी उत्तर दक्षिण यहाँ जोड्यौँ। पारिपट्टि कन्काईको अमरपथ सडक, सुरुङ्गा बजार, स्वर्णमती, कामाटोली हुँदै इन्डियाको डिगल ब्याङ्कसम्म हामीले जोड्यौँ, उत्तर दक्षिण जोड्यौँ। यस्ता भित्री सडकहरू हामी निरन्तर काम गर्ने क्रममा छौँ, निरन्तर। तर केही कामहरू गर्न बाँकी छ सडक पूर्वाधार समेत। त्यसकारण त्यो अहिले काम गरिराखेको, थालनी गरेको काम भएको कुरा जनतालाई थाहा छ, हाम्रो सर्वसाधारण जनताहरूलाई थाहा छ। तर अझै गर्न बाँकी छ। त्यो कहाँ कहाँ गर्नुपर्ने छ भन्ने चिज मलाई थाहा छ, जनतालाई थाहा छ, हाम्रो सम्बन्धहरू छन्। त्यस हिसाबले यो एउटा आधार हो। यसका निम्ति काम थालिएको छ, पुरा गर्नुपर्ने भएको हुनाले एउटा मेरो यो विषय हो। दोस्रो खानेपानी, म दुई तिनवटा मात्रै भन्न चाहन्छु। हाम्रो धेरै खानेपानी योजनाहरू छन्, ल्याइयो। त्यसमध्ये दोमुखा यहाँलाई थाहा छ, दोमुखामा काकाकोल थियो, पानी बोक्न जङ्गल जानुपर्ने, खोलामा जानुपर्ने स्थिति थियो, हामीले त्यो पुरा गऱ्यौँ। अहिले दोमुखामा खानेपानी सञ्चालन भएको छ। अर्को खानेपानी कन्काई नगरपालिकाको प्रजापति जामुनखाडीमा हामीले खानेपानी सञ्चालन गऱ्यौँ। अहिले जनताले आरामसँग पानी खाइरहेको स्थिति छ। अर्को चाहिँ धरमपुरमा पनि खानेपानीको चाहिँ वितरण थिएन, त्यहाँ नयाँ योजना ल्याइकन त्यो पुरा गऱ्यौँ। अथवा धेरै योजनाहरू छन्, त्यसलाई पूर्णता दिनुपर्नेछ। थुप्रै योजनाहरू यहाँ शिव सतासीमा छन्, कन्काईमा छन्, गौरादहको वार्ड नम्बर 9 तिर छन्। ती योजनाहरूलाई पनि पुरा गर्नुपर्ने विषय छन्, पुरा गर्न पर्ने छन्, थालिएका छन्। कोही क्रमशः अन्त्य हुँदैछ, कोही चाहिँ पूर्णता दिनुपर्नेछ। त्यस भएको हुनाले त्यो कामका निम्ति पनि मैले काम गर्नुपर्नेछ र त्यस विषयमा पनि जनताको चासो छ। अब एलपी सावा लिम्बूले चाहिँ यो पहल कदमी गर्न सक्ने मान्छे हो, त्यस कारण उहाँलाई नै फेरि एकपटक निर्वाचित गराउनुपर्छ भन्ने विषय भएको हुनाले मेरो आधार यो पनि हो। र अर्को चाहिँ स्वास्थ्य क्षेत्रमा म यहाँहरूलाई भन्न चाहन्छु कि हाम्रो अस्पताल कुनै बेला अस्पतालहरू धरान, विराटनगर, भद्रपुर जानु पर्थ्यो। आज अलिक बढी मतलब यो विकास हुँदै जाने क्रममा केही नजिक सहरहरूमा दमक, बिर्तामोड आएको छ। यतिले पुगेन, अब हाम्रो गाउँको मान्छेलाई हाम्रै ठाउँमा दिनुपर्छ भनेर शिवगञ्जमा हामीले 1500को अस्पताल, विशेषज्ञ सहितको अस्पताल हामी निर्माणको अन्तिम चरणमा छौँ। 1500को। कन्काई नगरपालिकाको सुरुङ्गा बजारमा 1500को अस्पताल निर्माणको अन्तिम चरणमा छौँ र झापा गाउँपालिकामा 1000को अस्पताल निर्माण सम्पन्न भइसकेको छ। अब हामी सञ्चालनको अवस्थामा छौँ र सञ्चालन गर्न बाँकी छ। सञ्चालनको निम्ति अस्पतालभित्र आवश्यक मतलब सामग्रीहरूको तयारी गर्नुपर्नेछ। यसका निम्ति पनि अब मलाई थाहा छ के के चाहिएको छ, मागहरू आएका छन्, त्यसको आधारमा ती विषयहरू मैले राखेँ। अर्को शिक्षाको क्षेत्रमा मैले भन्नुपर्दा झापा निर्वाचन क्षेत्र नम्बर 4 मा 3वटा विद्यालयहरूलाई हामीले नमुना माध्यमिक विद्यालय बनायौँ। जस्तै झापा गाउँपालिकामा डिलीराज माध्यमिक विद्यालय, त्यहाँ 32 कोठा भवन, नयाँ भवनहरू हामीले निर्माण सम्पन्न गरिसक्यौँ। अब त्यसलाई उच्च स्तरको शिक्षा दिने गरी, मतलब शिक्षाको गुणस्तर उच्च हुने गरी हामी काम गर्ने कोसिसमा छौँ। कन्काई नगरपालिकामा हामीले चाहिँ 28 कोठा नयाँ भवनहरू थप्यौँ, त्यो नमुना माध्यमिक विद्यालय। शिवगञ्जमा चाहिँ नमुना माध्यमिक विद्यालयको निर्माणको अन्तिम चरणमा छ, त्यहाँ पनि हामी 30-32वटा कोठा थप्दैछौँ। त्यसो कारणले यी तमाम शिक्षामा पनि हामी अब हामीले विगतमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विभिन्न विद्यालयहरू नाम लिँदा धेरै समय लाग्छ, दुधे, लालजोडा लगायत धेरै विद्यालयहरूमा 2 कोठे 4 कोठे भवनहरू निर्माण गर्ने क्रम जारी छ। कन्काईमा पनि त्यस्तै हिसाबले भ्रिकुटी लगायत थुप्रै माध्यमिक विद्यालयहरूमा हामीले गरिरहेछौँ, तर त्यो सम्पन्न भएको छैन, हामीले थालनी मात्रै गरेका छौँ शिक्षा क्षेत्रमा। त्यसकारण ती कामहरू पनि गर्नुपर्ने भएको हुनाले यो पनि मेरो आधार हो। अर्को चाहिँ म तपाईँलाई भन्न चाहन्छु, हाम्रो दक्षिणी बेल्टमा नहर छ, 8000 हेक्टर जमिन सिन्चित छ, तर जहाँ हामी बसेको छौँ त्यो क्षेत्रमा सिँचाइको मतलब पूर्ण सिँचाइ राम्रो व्यवस्था छैन। त्यसो भए यो सिँचाइ हामीले गरेनौँ भने यहाँका जनताले खेतीपाती उब्जनी गर्न सक्दैनन्, कृषिमा चाहिँ लाभ, कृषिबाट लाभ लिन सक्दैनन् भन्ने हिसाबले हामीले डिप बोरिङ 60 बिघा भिजाउन सक्ने डिप बोरिङहरूको व्यवस्था गर्यौँ, धेरै व्यवस्था गरेको छौँ। म खालि नमुना मात्रै बताउँछु। सबभन्दा पहिले हामीले सङ्गम चोक, सैनिक चोकमा जहाँ कोदो पनि फल्दैन थियो त्यो ठाउँमा आज तपाईँहरू गएर भिडियो खिच्न सक्नुहुन्छ, हरियाली मकै रोप्छन्, धान रोप्छन्, जनता खुसी छन्। अहिले आज यतिखेर हिउँदमा पनि पानी भइरहेछ। अर्को हामीले शेर्मा गाउँमा पनि त्यो अब अन्तिम चरणमा छ, त्यो सकिनु पर्थ्यो, के के कारण अल्मल्यो। अरू अथवा यो हाम्रो शिवसतासी वार्ड नम्बर 9 मिलन चोक तल पनि सिँचाइ जारी छ। अथवा यो खालको अथवा कन्काई नगरपालिकाको वार्ड नम्बर 2, 5हरूमा पनि हामीले डिप बोरिङद्वारा सिँचाइ गर्ने कामहरू हामीले गरेको छौँ। यो विषय भयो। अर्को चाहिँ नदी नियन्त्रणतर्फ म यता हाम्रो सङ्घको कार्यक्षेत्रमा के थियो भने सङ्घको कार्यक्षेत्रमा कमल खोला, बिरिङ र कन्काईमाई चाहिँ सङ्घको कार्यक्षेत्रमा पर्दो रहेछ। अनि साना खोलाहरू छन्, सतासी, डुडे, यी झिलझिलेहरू, भालु खोला चाहिँ, सुरुङ्गा खोला चाहिँ यी प्रदेशको कार्यक्षेत्रभित्र पर्यो। त्यही हामीले सङ्घको कार्यक्षेत्र परेकोमा जस्तै कमल खोलामा कमल पुलदेखि दक्षिण माझीगाउँसम्म, तल हामी के भन्छ जुनाबारी पश्चिम, अझै तल 3 नम्बर वार्डको पश्चिम, निरन्तर हामी दक्षिण बेलसम्म नदीतर्फ काम गरिरहेको छौँ। कन्काई नदीको तपाईँ शिवगञ्ज पूर्व होइन, तल भेलामनी हुँदै बिर्खे बस्ती, त्यहाँ निरन्तर कामहरू भइरहेछ। हुँदा हुँदै तल होकलबारीसम्म गर्न छ, पारिपट्टि त्यही हिसाबले बिरिङ नदीको पश्चिम किनारामा हामी बालु बथानमा अहिले टेन्डर लागेर काम हुँदैछ। कन्काईको सुगा बथान दक्षिण सुगा बथानमा अहिले टेन्डर लागेर अहिले काम भइरहेछ। यी कामहरू सुचारू छन्। जनताको तटबन्ध र थालिएका कामहरू अहिले 30 देखि 30% को काम मात्रै सम्पन्न भएको छ। अब 70% काम गर्नुपर्ने छ। त्यो कहाँ गर्ने, कसरी गर्ने, कसले गर्ने भन्दा त्यो जानकारी हामीलाई थाहा छ, पोइन्टहरू हामीलाई थाहा छ। त्यस कारण यो जनताले के भनिरहेछन् भने एलपी सावाले त्यो पहल कदमी गर्न सक्छ, उहाँलाई हामीले चाहिँ फेरि निर्वाचित गर्नुपर्छ भन्ने हिसाबले यो एउटा मैले आधारहरू प्रस्तुत गरेँ। अरू थुप्रै विषय छन्, मैले खालि समग्रमा अलि मोटो रूपमा यति प्रस्तुत गरेँ।
तपाईँ त सामाजिक अभियानमा पनि जोडिनु भएको छ होइन? अब जस्तै यहाँबाट बिरामीहरू हस्पिटल लगेर काठमाडौँमा उपचारहरू गर्ने कार्यक्रमहरूमा पनि जोडिनु भएको छ। सामाजिक अभियान अन्तर्गत तपाईँले कतिवटा काम गर्नुभएको छ?
अब म यसमा दुई तिनवटा विषय जोड्न चाहन्छु। सामाजिक अभियानमा एउटा स्वास्थ्यसँग सम्बन्धित विषय छ, अर्को शिक्षासँग सम्बन्धित छ, अर्को बालबच्चा र गरिबीसँग सम्बन्धित विषयहरू छन्। पहिला कुरा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो गाउँमा विशेषज्ञ डाक्टरहरूको सेवा यहाँ गाउँकाले पाउन सक्दैन नि त। त्यसो भएको हुनाले विशेषज्ञ डाक्टरहरूको सेवा दिनका निम्ति हामीले काठमाडौँ र यहाँ मेरो निर्वाचन क्षेत्रको जनता बिच एउटा सम्बन्ध स्थापित गरेका छौँ, नेटवर्क बनाएको छौँ हामीले। त्यसको लागि यहाँ मुटु रोगीहरू जति छन् तिनलाई हामी काठमाडौँ लान्छौँ। त्यसको निम्ति सबभन्दा पहिला हामीले के गर्यौँ त्यसो भन्दाखेरि मुटु रोगका लागि दक्ष विशेषज्ञ डाक्टरहरू हामीले यहाँ ल्यायौँ, स्वास्थ्य परीक्षण गऱ्यौँ, स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ। त्यो शिविरद्वारा छानिएका मुटुको अपरेसन गर्नुपर्नेहरूलाई हामीले काठमाडौँ लगेर निःशुल्क गऱ्यौँ। मलाई लाग्छ 20औँभन्दा बढी व्यक्तिहरू हामीले काठमाडौँका विभिन्न अस्पतालमा हाम्रो पहल कदमीमा ओपन हार्ट सर्जरी निःशुल्क गरेका छौँ। यहाँ तपाईँहरूले भेट्न सक्नुहुन्छ, ती नागरिकहरू अझ हामीसँग सकुशल सन्चो भएका छन्। एक दोस्रो विषय चाहिँ यो विषय सँगसँगै हामीले ध्यान शिविरहरू सञ्चालन गर्यौँ। किन ध्यान शिविर सञ्चालन गर्ने भन्दाखेरि ध्यान भनेको फरक विषय हो। ध्यान चाहिँ हामीले गरेनौँ भने जसरी समाजमा अरू चिजले हामीलाई असर गर्छ, ध्यानद्वारा हामी एकदम शान्तिपूर्ण समाज निर्माणका निम्ति हामीले काम गर्ने भएकोले झापाका 165वटा के अरे यो निर्वाचन क्षेत्रका 65वटा माध्यमिक विद्यालयका प्रधानाध्यापकहरूलाई हामीले राखेर उहाँहरूलाई हामी ध्यान शिविर गराएको छौँ। उहाँहरूले ध्यान सिक्नु भएको छ, टेक्निक सिक्नु भएको छ। आगामी दिनमा त्यसले उहाँलाई धेरै सहयोग पुगेको कुरा उहाँले बताइरहनु भएको छ। यो विषय सामाजिक काम भयो। अर्को काम चाहिँ हरेक वर्ष जाडो हुन्छ, बच्चा बच्चीलाई स्कुल आउनु गाह्रो हुन्छ, सबै अभिभावकहरूले सबै तयारी गरेका हुँदैन, सबैको योजना हुँदैन। त्यस्तो अवस्थामा हामीले न्यानो कपडा वितरणको कार्यक्रम पनि हामी गरिरहेको हुन्छौँ। यो वर्षको जाडोमा हामीले झन्डै झन्डै 2500 विद्यार्थीहरू 10देखि 15वटा विद्यालयहरूमा हामीले न्यानो कपडा वितरण काम गऱ्यौँ। त्यस कारण यी सामाजिक अभियानहरू निरन्तर गर्छौँ, गरिरहेका छौँ। यस्तै प्रकारका अरू पनि सामाजिक अभियानहरू हामी निरन्तर छौँ। हामीलाई कसरी रोजगार दिने भन्ने विषयदेखि लिएर कसरी नागरिकलाई धेरैभन्दा धेरै व्यक्तिगत पहुँचद्वारा सहयोग गर्न सकिन्छ, यो काम मैले गरिराखेको छु।
काम गरेको आधारमा तपाईँ जित्ने निश्चित भएको हामीले बुझ्यौँ होइन। अब जित हासिल गरिसकेपछि तपाईँको भावी योजना चाहिँ के छ त, स्पेसल भन्नुपर्दा?
अब पहिलो कुरा चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु, हामी चाहिँ अब अहिले हाम्रो नीति सुखी नेपाली र समृद्ध नेपाल, समृद्ध नेपाल र सुखी नेपाली बनाउनु भएको हुनाले पहिले म यो नीतिमा के भन्न चाहन्छु भने म व्यक्तिगत रूपमा झापा इनर्जी लिमिटेड हामीले बनाएको छ। झापा इनर्जी लिमिटेड जहाँ 22 बिघा जमिन 5 बिघा लिजिङ गरेर 27 बिघाको कम्पाउन्डमा 10 मेगावाट हामीले बिजुली निकाल्यौँ।
हजुर हजुर
आज त्यहाँ धेरै मान्छेले रोजगार पाएका छन् र आज त्यसको चाहिँ आइपिओमा हामीले लगेर 100 रुपियाँका दरले सेयर किनेका नागरिकहरू आज 1500 भन्दा बढी भएको र ती नागरिक अथवा 1 अरबको लगानी गऱ्यौँ हामीले करिब करिब अहिले 6देखि 7 अरबको पुँजी वृद्धि गऱ्यौँ।
हजुर हजुर।
यस्तो स्थितिमा ती सबै नागरिकको पैसा हो, ती जनताको पैसा हो, ती जनताहरू चाहिँ समृद्ध हुँदै जान्छन्। यस्तो खालको योजनाहरू फेरि हामी थप काम गर्छौँ एउटा चाहिँ होइन। अरू सामाजिक अभियान, विकास निर्माणको अभियान निरन्तर रहनेछ। जुन कामहरू हामीले गरिसक्यौँ, केही पूर्णता दिन छ, केही काम गर्नुपर्नेछ, त्यो काम हामी निरन्तर हुनेछ। सामाजिक अभियान तपाईँले बुझ्नुभएको छ, त्यसमा हामी निरन्तरता रहनेछौँ, निरन्तर गर्नेछौँ। यी विषय मैले राखेँ।
अब लगभग हाम्रो कुरा सकिसक्यो होइन। अन्त्यमा तपाईँले यो झापा क्षेत्र नम्बर 4 मा तपाईँको मतदाताहरूलाई केही भन्नुहुन्छ?
होइन, अब अहिले चाहिँ बोल्ने धेरै गर्ने कम प्रचलन छ। हामी बोल्ने भन्दा धेरै गर्नुपर्छ भन्ने मान्यता राख्छौँ र यही मान्यता स्थापित गर्न चाहन्छौँ। अनि निर्वाचित हुने जनप्रतिनिधिहरू निर्वाचित हुन्छ या निर्वाचनमा पराजय हुन्छ, ती व्यक्तिहरू गाउँमा, समाजमा, जनतासँग छैनन्। तर हामी के चाहन्छौँ भने हामी जनताको प्रतिनिधि हो, जनताको सेवक हौँ, अनि हामी जहिले जनतासँग हुन्छौँ। र यो मेरो करिब 15 वर्षको चाहिँ जनतासँगको भेटघाट, सामिप्यता निरन्तर छ, फेरि निरन्तर रहनेछ। हामीले के सम्झिनुपर्छ प्रत्येक नागरिकले भने, नेपाली नागरिकले के सम्झिनुपर्छ भने सबै मान्छे एक दिन मर्छ, केही कसैले लिएर जाँदैन। त्यसो भएर लिएर जाने चाहिँ के हो भन्दा सम्झना, साथ, सहकार्य, यी विषय चाहिँ हामीले सम्झिरहने विषय हो। त्यसकारण यसका निम्ति म हाम्रो मतदाताहरूमाझ, यहाँ हाम्रो झापा निर्वाचन क्षेत्रमा रहेका आम जनतामाझ म यो अपिल गर्न चाहन्छु, तपाईँहरूले सही उम्मेदवार छान्नुहोस्, सही व्यक्ति छान्नुहोस्, ताकि तपाईँको दुःखमा, तपाईँको सुखमा, अप्ठ्यारोमा तपाईँसँगै रहने व्यक्ति छान्नुहोस्। हिजो को को रहे तपाईँलाई थाहा छ। त्यस कारणले मैले यति मात्रै भन्न चाहन्छु, यहाँहरूको सही नेतृत्व चयनमा यहाँको भूमिका रहनेछ भन्ने म अपेक्षा गर्दै मेरो भनाइ अन्त्य गर्छु।
नमस्कार।